पोजननको आदम मिकेरेविच भन्ने एकदमै पुरानो र ठुलो विश्वविद्यालयको परिसरमा आएका छौँ। यो आदम मिकेरेविच जसका नाममा यो विश्वविद्यालयको नामाकरण गरिएको छ, उहाँको मूर्ति हो यो। र ऊ त्यो पर देखिएको यो आदम मिकेरेविच युनिभर्सिटीको रेक्टर्स अफिस। यहाँ चाहिँ भिसीको परम्परा रहन्छ, रेक्टर नै विश्वविद्यालयका प्रमुख कार्यकारी मानिनु हुँदो रहेछ। अनि यहाँबाट हामी यो यता विश्वविद्यालयबाट बाहिरतिर देखिने यो दृश्य म यहाँहरूलाई देखाउँदैछु। र ऊ पर चाहिँ अब हामी त्यो सेन्टर भन्दो रहेछ, यो ठुल्ठुला सामानहरू, सबै सामानहरू पाइने बिक्री केन्द्र भनौँ, सपिङ मल, सपिङ सेन्टर। त्यो परको त्यो कुनो चुच्चे जस्तो देखिने। अब हामी बिस्तारै त्यता जाने योजनामा छौँ। यहाँ हाम्रो मित्रहरू यो विश्वविद्यालय परिसरमा रमेश गौतमजी, भीमलाल सर यहाँ हुनुहुन्छ, हामी सँगै छौँ। हवस् त है त।
ल, हाम्रो चाहिँ खतिवडा सर चाहिँ युरोपमा पोल्यान्डमा घुमिराख्नु भएको छ। यो आदम मिक्किविच युनिभर्सिटीको वरिपरि हुनुहुन्छ। सरले चाहिँ जे धेरै रमाइलो गर्नुभएको छ यसपालि चाहिँ। मान्छे चाहिँ योग ध्यान पुरै गर्नुहुन्छ। फन्टास्टिक छ।
धन्यवाद
के के आइरहेछ सर? सिस्टम युआई इजन के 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 भन्छ?
मिकेरेविच विश्वविद्यालयकै परिसर रहेछ। त्यसकै विभिन्न भवनहरू छन् यहाँनिर। अब हेर्नुहोस् त, यो सबै यो मान्छे साइकल लेन, यता मान्छे हिँड्ने बाटो र सडक पनि ठुलो फराकिलो सडक छ अगाडि। यो विपरीततिर सायद यो व्यापारिक भवन, आवासीय भवनहरू होलान्। तर यी भवन जुन म अहिले यहाँहरूलाई देखाउँदैछु, यी सबै विश्वविद्यालयका भवनहरू रहेछन्। यहाँ कस्तो देखिन्छ भने विश्वविद्यालयले आफ्नो आम्दानी आफै आर्जन गर्ने व्यावसायिक हिसाबले पनि त्यो विद्यार्थीको शुल्कबाट मात्रै आम्दानी गर्ने होइन कि अरू सपिङ मलहरू, विश्वविद्यालयका उत्पादनहरू, विभिन्न बाथरुममा युज हुने चिजहरू पनि विश्वविद्यालयका नाममा, विश्वविद्यालयका उत्पादनका रूपमा भएको देखिन्छ। यसरी सायद यिनीहरूले अलिक बढी व्यावसायिक हिसाबले पनि आर्थिक आय आर्जन गर्ने र विद्यार्थीहरूलाई कतिपय बरु निःशुल्क रूपमा पढ्ने विदेशी विद्यार्थीलाई, स्वदेशी विद्यार्थीहरूलाई पनि निःशुल्क पठन पाठन गराउने त्यस्तो देखिन्छ। यो यसो सरसर्ती बाहिरबाट हेर्दा अब यहाँ सबै भित्री कुराहरू अब बुझ्ने समय पनि हामीसँग भएन र अब त्यो सबै जानकारी दिने मान्छेहरू पनि भेटिँदैनन् थोरै समयको उसमा आउँदाखेरि। तर यसो सरल हेर्दा, बाहिर हेर्दाखेरि पनि त्यो किसिमको देखिन्छ यहाँ विश्वविद्यालयहरू।